ल नमस्ते नमस्ते अरविन्दजी लगायत सबैलाई धेरै धेरै मेरो चाहिँ स्वागत छ, शुभकामना छ। हामी फेरि हिजो हामीले सहयोगको पाठमा हामीले के चर्चा गर्यौं, कुन देशले के कस्तो सहयोग गरेको छ भन्ने सवालमा हिजो हामी गएका थियौँ, जहाँ बेलायतको बारेमा हामीले चर्चा गर्यौँ। म बेलायतको सहयोगको क्षेत्रहरू अलिकति तपाईँलाई सुरुमा चर्चा गर्छु अनि अरू अरू देशमा जान्छु। बेलायत यस्तो मुलुक हो, नेपालसँग द्वैत सम्बन्ध कायम हुने पहिलो देश पनि बेलायत नै हो समग्रमा। अहिलेसम्म 183 देशमध्ये पहिलो कुन हो? बेलायत। 1816 को मार्च 3 तारिकमा योसँग यसरी हाम्रो चाहिँ द्वैत सम्बन्ध कायम भएको रहेछ। र यो यस्तो मुलुक हो, नेपाललाई प्राविधिक क्षेत्रमा सहयोग गर्ने पहिलो राष्ट्र पनि यही। र यसैले फर्पिङ जलविद्युत आयोजना यसैको सहयोगमा निर्माण भएको। 1968 जेठ 9 गते यो आयोजना सञ्चालनमा आएको थियो, जतिखेर चाहिँ चन्द्र शमशेर प्रधानमन्त्री हुनुहुन्थ्यो, त्रिभुवन राजा हुनुहुन्थ्यो है। र यही बेलायतले हामीलाई मदन भण्डारी मार्ग पनि बनाइदियो। धरान धनकुटा जुन मार्ग छ नि, मदन भण्डारी मार्ग, यो बेलायतकै सहयोगमा बन्यो। मदन भण्डारी मार्ग धरान धनकुटा बाटो 52 किलोमिटर यसैको सहयोगमा बनेको। अनि बुटवलबाट नारायणगढसम्मको जुन सडक खण्ड छ यसैको सहयोगमा बनेको। Mahendra highway, staff college Jawalakhel यसैको सहयोगमा बनेको। स्टाफ कलेजको कहिलेकाहीँ डेट तपाईँलाई सोध्छ, यो विक्रमसम्म 2039 सालमा स्टाफ कलेजको स्थापना भएको, यसलाई हेर्ने। अनि गण्डकी हस्पिटल जो पोखरामा छ, यो गण्डकी हस्पिटल यसैको सहयोगमा बनेको। अनि पाखरीबास कृषि फर्म धनकुटामा छ, धनकुटाको पाखरीबास कृषि फर्म यसैको सहयोगमा बनेको। अनि काशीको लुम्ले कृषि फर्म पनि यसैको सहयोगमा बनेको। किर्तिपुरको औषधि प्रयोगशाला पनि यसैको सहयोगमा बनेको हैन। यति मैले कुरा तपाईँलाई राखेँ, त्यसपछि म अगाडि बढ्छु है। र भारत ल ल ल अनि ठिक छ, मैले कुरो बुझिसकेँ। अब त्यसपछि म जान्छु अमेरिका। अमेरिकाले हामीलाई के कसो सहयोग गर्यो भन्दाखेरि नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो, नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो देश अमेरिका। आर्थिक सहयोग गर्ने पहिलो देश हो अमेरिका। ख्याल गर्नुहोस् है। र बुटवल नारायणगढ चाहिँ जुन बाटो छ नि, हो यसैले यही बेलायतकै सहयोग बनेको। बुटवलबाट नारायणगढसम्मको सडक खण्ड बेलायतकै सहयोगमा बनेको हो। यहाँ एकजना साथीले यहाँ क्वेसन गर्नुभएको छ, ठिक छ, ल अगाडि जान्छौँ हामी। अनि यसरी चाहिँ अमेरिका आर्थिक सहयोग गर्ने पहिलो देश हो नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र, जसले अमेरिकाले 1951मा नेपाललाई 22,000 युएस डलर सहयोग गरेको थियो। भ्याइयो। नेपालले पाएको पहिलो आर्थिक सहयोग यही नै हो। ख्याल गर्ने, 1951 22,000 अमेरिकी डलर अमेरिकाले हामीलाई सहयोग गरेको थियो। यहाँबाट आर्थिक सहयोग सुरु भएको छ। ख्याल गर्ने, सुरु भएको छ। यहीँबाट यसरी हामी आर्थिक सहयोग पाउँदै गयौँ। अब दिँदै गए, खाँदै गयो, दिँदै गए, खाँदै गयो, यस्तो अवस्था रह्यो। यसरी यसलाई तपाईँले ख्याल गर्नु। यसैले के गर्यो भने सेडा, भारत के अरे अमेरिकाकै सहयोगमा सेडा किर्तिपुरको निर्माण भयो। सेडा किर्तिपुर यसैको सहयोगमा बनेको किर्तिपुर, यो किर्तिपुरमा छ। यो अनुसन्धान केन्द्र हो है। ख्याल गर्ने, सेडा के हो भन्दाखेरि एक किसिमको अनुसन्धान केन्द्र सेडा अनुसन्धान केन्द्र सेडा, ख्याल गर्ने। अनि यो यति तपाईँले ख्याल गर्ने। र सेडाको स्थापना सन्, हेर्नु त, यसको स्थापना सन् 1969 को मे 15 मा यो सेडाको के हो स्थापना भएको।
स्थापना भयो। यो तपाईँलाई बारम्बार सोध्छ, किनभने हामीलाई थाहा छ कोही साथीहरू उहाँ सप्तरीको बर्मजिया पुग्नुहुन्छ, हेर्नुहोस् कोही साथीहरू, अनि बर्मजियामा पुगेर बोर्ड हेर्नुहुन्छ, पेडा भनेर, बाजेको पेडा भनेर पढ्नुहुन्छ। अनि तिनै साथीहरू किर्तिपुर जानुहुन्छ, हेर्नुहोस् किर्तिपुरमा सेडा देख्नुहुन्छ अनि भन्नुहुन्छ यो बर्मजियाको पेडा त देखेको थियो, यो सेडा कहाँबाट आयो भन्दा तपाईँहरू नझुकिनु होला, यो सेडा अमेरिकी सहयोगमा बनेको अनुसन्धान केन्द्र हो, जसको स्थापना 1969 मे 15 मा स्थापना भयो। यो एउटा अनुसन्धान केन्द्र रहेछ भनेर सम्झिने कुरो बुझ्नुभयो नि। ल अब यति मैले भनिसकेँ। बालाजु, हेर्नु त, बालाजु औद्योगिक क्षेत्र, यो त नेपालको पहिलो औद्योगिक क्षेत्र हो। हेर्नुहोस् त, नेपालकै पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र पहिलो है। र यो औद्योगिक क्षेत्र चाहिँ विक्रम सम्वत 2016 मा स्थापना भयो। ल हेर्नुहोस्, विक्रम सम्वत 2016 सालमा यसको स्थापना भएको नेपालकै पहिलो औद्योगिक क्षेत्र यो रहेछ भनेर सम्झिने। 2016 सालमा स्थापना भयो। अनि औद्योगिक विकास निगम नेपाल, हेर्नुहोस् त, अर्को नेपाल, अर्को औद्योगिक अनि विकास अनि निगम, यो पनि अमेरिकाकै सहयोगमा बनेको, जसलाई हामी छोटकरीमा NIDC भनेर भन्ने गर्छौँ। अर्कोमा हामी जान्छौँ कृषि तथा वन विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय, ख्याल गर्ने, कृषि तथा वन विश्वविद्यालय यसैको सहयोगमा यसरी बनेको। यो कहाँ छ ल भन्नुहोस् त, कहाँ छ कृषि तथा वन विश्वविद्यालय, कहाँ छ हजुर? कृषि तथा वन विश्वविद्यालय यो चितवनमा छ, चितवनमा छ, रामपुरमा छ हैन। तपाईले बुझ्नु भएकै छ, म धेरै भन्दिनँ। अर्कोमा जाने, भीमदत्त, भीमदत्त अनि पन्त अनि मार्ग, यो यसैको सहयोग त हो नि। पश्चिमतिरको यो त धेरै चर्चित बाटो हेर्नुहोस् हैन, पश्चिम नेपालमा यो बाटो धेरै नै चर्चित छ। यो कहाँदेखि कहाँसम्म छ ल भन्नुहोस् त, ल भन्नुहोस्। तपाईँलाई मैले क्वेसन सोधेँ, सबै साथीलाई मैले सोधिरहेको छु, यो अन्जुजी लगायत। ल भन्नुहोस्, भीमदत्त पन्त मार्ग यो कहाँदेखि कहाँको बाटोलाई भनिन्छ? ल भन्नुहोस्, कहाँदेखि कहाँसम्मको बाटो हजुर? खोइ खोइ, भीमदत्त पन्त मार्ग धनगढी टु डडेलधुरा, एकदम ठिक। तपाईँ सायद घरै उतै हो कि जस्तो। यो मार्ग चाहिँ कैलालीको धनगढीबाट यो चाहिँ डडेलधुरासम्मको बाटो यही भीमदत्त पन्त मार्ग। यसको लम्बाइ 135 किलोमिटर छ, 135 किलोमिटर यसको लम्बाइ छ। फेरि यो बाटोलाई तपाईँले सम्झिने, वास्तवमा यसैको सहयोगमा बनेको रहेछ। कुरो बुझ्नुभयो नि? त्यसले अमेरिकाले हामीलाई के कति सहयोग गरेको रहेछ हामी हेर्दैछौँ। हेर्नु त, ड्याक्कै हेर्नु त, आर्थिक सहयोग गर्ने पहिलो यही रहेछ, यही रहेछ है आर्थिक सहयोग गर्ने, जसले 1951मा 22,000 अमेरिकी डलर हामीलाई सहयोग गरेको रहेछ। सुरुवातै यही रहेछ भनेर सम्झिने। सेडा किर्तिपुरमा छ, अनुसन्धान केन्द्र बनाउने पनि यही हो, जसको स्थापना 1969 मे 15मा स्थापना भएको थियो सेडाको। बालाजु औद्योगिक क्षेत्र नेपालको पहिलो औद्योगिक क्षेत्र हो, जसको स्थापना 2016 सालमा भएको हो। नेपाल औद्योगिक विकास निगम NIDC यसैको सहयोग हो। कृषि तथा वन विश्वविद्यालय चितवनमा छ, यसैको सहयोग हो। भीमदत्त पन्त मार्ग धनगढी डडेलधुरा बाटो 135 किलोमिटर यसैको सहयोग। ठिक छ सर, बेलायतको एकचोटि भनिदिनु नि सर। बेलायत होइन, मैले अघि नै भने त। ल ठिक छ, ठिक छ। बेलायतको सहयोगको बारेमा मैले हिजो पनि चर्चा गरेँ, आज पनि फर्स्टमा केही कुरा मैले चर्चा गरेको छ। प्राविधिक क्षेत्रमा सहयोग गर्ने पहिलो देश कुन हो? बेलायत। त्यसले हामीलाई प्राविधिक सहयोग गर्ने पहिलो देश बेलायत हो र नेपालसँग द्वैत सम्बन्ध कायम हुने पहिलो देश पनि बेलायत नै हो। यसले के कुरामा सहयोग गर्यो भन्दा एउटा फर्पिङ जलविद्युत आयोजना, नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ, यो बेलायतकै सहयोगमा बनेको है। अनि अर्को मदन भण्डारी मार्ग जुन धरानदेखि धनकुटाको बाटो छ, यो पनि बेलायतकै सहयोग। नारायणगढ बुटवल सडक खण्ड, यो पनि बेलायतकै सहयोग। गण्डकी हस्पिटल पोखरा, यो पनि बेलायत। लुम्ले कृषि फार्म बेलायत। पाखरीबास कृषि फार्म बेलायत। ल हेर्नु त, औषधि प्रयोगशाला किर्तिपुर बेलायत। मैले धेरै नै भने होइन, पर्दैन हरिजी, कहाँ अब सहयोग गरेको कहाँ पैसा फिर्ता गर्ने हो र, गर्नु पर्दैन। ल यति कुरा मैले ल यति चाहिँ मैले तपाईँलाई राखेँ। र यो चाहिँ बिएस हो कि 1957, 1957मा कहाँ छ केही मैले लेखेकै छैन त। अनि कहाँ 1969 यो सन् हो, सन् मे 15। ल अरू अमेरिकाले हामीलाई के गर्यो भन्दाखेरि रोपवे, रोपवे यो चाहिँ 42 किलोमिटर यसको लम्बाइ छ। यो पनि यसैको सहयोगमा बनेको। काठमाडौँ हेटौँडा, यो रोपवे कहाँदेखि कहाँसम्म भन्ने आयो भने काठमाडौँ हेटौँडा रोपवे यसैको सहयोगमा बनेको काठमाडौँ हेटौँडा। अर्कोमा हामी जाउँ जनक शिक्षा सामग्री केन्द्र। ल जनक शिक्षा अनि सामग्री अनि केन्द्र, जनक शिक्षा सामग्री केन्द्र पनि यसैको सहयोगमा है। हेर्नु त कति यसले सहयोग गरेको रहेछ। अनि पाठ्यक्रम विकास केन्द्र, ल हेर्नुहोस्, पाठ्यक्रम अनि विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र पनि यसैको सहयोग। त्यति मात्रै होइन, कृषि अनुसन्धान, ल हेर्नुहोस्, कृषि अनुसन्धान केन्द्र, नार्क भन्छ नि, खुमलटारमा छ नि, कृषि अनुसन्धान केन्द्र पनि यसैको सहयोगमा बनेको। ल हेर्नुहोस्, यति चाहिँ तपाईँले टिम्बर कर्पोरेसन पनि हो, एकदमै ठिक भन्नुभयो, टिम्बर अनि कर्पोरेसन, टिम्बर कर्पोरेसन पनि यसैको सहयोगमा बन्ने हो। वास्तवमा यसले हामीलाई धेरै हेटौँडा भरतपुर सडक, यो बिचको जुन बाटो छ नि हेटौँडा, हेर्नु त, हेटौँडा अनि भरतपुर सडक खण्डमा पनि यसले केही भाग यसले बनाइदिएको छ। सडक हेटौँडा भरतपुर सडक पनि यसैले बनाइदियो। 42 किलोमिटर रोपवे हो, रोपवे 42 किलोमिटर काठमाडौँ हेटौँडा रोपवे है। यसलाई हामी हेर्छौँ। अनि चाहिँ म ठिक छ, ठिक छ। ल यति मैले तपाईँलाई भने। त्यसैले अमेरिकी सहयोग तपाईँले बिर्सने भएन। यो कुरामा अमेरिकी सहयोग रहेछ। अब जाने हामी भारत। भारतले के गर्यो भन्ने आयो भने यो नेपालको सबभन्दा पुरानो हाइवे कुन हो ल भन्नुहोस्। हाम्रो देशको सबभन्दा पुरानो हाइवे कुन हो? ठ्याक्कै भन्नुहोस् त। नेपालको सबभन्दा पुरानो राजमार्ग कुन हो? हजुर, पुरानो राजमार्ग, नेपालको पुरानो राजमार्ग तपाईँहरू कतिले चाहिँ ठिक भन्नुहुँदो रहेछ हेर्नु त। पुरानो राजमार्ग भन्यो भने ठिक, सबैभन्दा पुरानो राजमार्ग भने त्रिभुवन। हेर्नुहोस्, त्रिभुवन राजपथ नेपालकै सबभन्दा पुरानो मार्ग त्रिभुवन राजपथ, सबैभन्दा पुरानो राजमार्ग है, ख्याल गर्ने। र यो त्रिभुवन राजमार्गको अर्को नाम हो बाई रोड। यसैलाई हामी बाई रोड भनेर भन्ने गर्छौँ, त्रिभुवन राजमार्गलाई बाई रोड।
र यसरी यसैको सहयोगमा यो हाइवे 2013 सालमा, विक्रमसम्म 2013 सालमा त्रिभुवन राजमार्गको यसरी यसको निर्माण भएको थियो। यो मैले तपाईलाई धेरै भन्नुपर्छ जस्तो लाग्दैन। यसैलाई बाई रोड पनि भनिन्छ। बाई रोड सबभन्दा पुरानो राजमार्ग। त्यसले बाई रोडको बाटोमा धुलो उडाउँदै ट्याक्सी गुडाउँदै, यही त हो। बाई रोडको बाटोमा धुलो उडाउँदै ट्याक्सी गुडाउँदै, हेर्नुहोस् है, यसलाई यसरी तपाईँले ख्याल गर्ने। यो गीतै छ, हेर्नुहोस् गीतै छ। यसले नेपालको सबभन्दा पुरानो राजमार्ग त्रिभुवन राजमार्ग, त्रिभुवन राजपथ भारतकै सहयोगमा बनेको रहेछ, जसलाई हामी बाई रोड भन्छौँ। 2013 सालमा यो बनेको है, यति सबभन्दा पुरानो यो। अर्को चाहिँ वीर हस्पिटल, यसैको सहयोगमा बनेको वीर अस्पताल, यो पनि भारतकै सहयोगमा बनेको वीर अस्पताल। ल, अब मैले तपाईलाई यो वीर हस्पिटलको बारेमा एउटा रेकर्ड छ सामान्य ज्ञानमा, त्यो कुन रेकर्ड होला भन्नुहोस् त? वीर अस्पतालको सामान्य ज्ञानमा के रेकर्ड होला? हजुर, खोइ त खोइ, यो वीर हस्पिटल हाम्रो देशमा सबैभन्दा खोइ त खोइ सबैभन्दा पुरानो हस्पिटल हो। यही नेपालको सबैभन्दा पुरानो अस्पताल, सबैभन्दा पुरानो अस्पताल वीर अस्पताल, जसको निर्माण 1947 को साउनको 12 गते यसको निर्माण भएको मानिन्छ, 47 साउन 12 गते। त्यसले वीर हस्पिटलले आफ्नो स्थापना दिवस साउनको 12 गते मनाउने गर्दछ। ख्याल गर्ने, मनाउने गर्दछ 47 साउन 12 गते। यही हो। कसले यसको स्थापना गरेका थिए भन्ने हो भने वीर शमशेरको पालामा, राणा प्रधानमन्त्री वीर शमशेरको पालामा यसको उद्घाटन। सबभन्दा पुरानो हाम्रो हस्पिटल नै यही वीर हस्पिटल यसरी रहेछ भनेर सम्झिने। ल हेर्नु त कति यिनले गरेका रहेछन् क्या। अर्कोमा जाने, अर्को इन्डियाले अर्को के गर्यो महेन्द्र राजमार्ग, महेन्द्र राजमार्गको धेरै भाग, महेन्द्र राजमार्गको धेरै भाग, धेरै भाग, महेन्द्र राजमार्गको धेरै भाग चाहिँ वास्तवमा इन्डियाले नै बनाइदिएको। महेन्द्र हाइवे कति लामो छ लौ त, कसैले यसो भनिदिनु पर्यो, महेन्द्र हाइवे कति लामो छ? हजुर, कति लामो छ ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै भन्नुहोस्। महेन्द्र हाइवे तपाईँले ठ्याक्कै भन्नुपर्छ। यो अलमोस्ट हो, एकजनाबाट अलिअलि आउन आयो। महेन्द्र राजमार्ग 1027.67 किलोमिटर यसको लम्बाइ छ, ठ्याक्कै यति लामो छ। हेर्नुहोस्, 1000 यसरी चाहिँ हैन 27.67 किलोमिटर हो। दीपकजी एकदमै ठिक आन्सर दिनुभएको छ, अनि अस्मी केही साथीहरूले अरू पनि दिनुभएको छ। वास्तवमा यसको यही हो लेन्थ। अब 1027.67 किलोमिटर जुन लेन्थ छ, यसमा चाहिँ इन्डियाले मात्रै चाहिँ 807 किलोमिटर इन्डियाले नै बनाइदियो। हेर्नुहोस् त, 807 किलोमिटर यो भारतकै सहयोगमा यसरी चाहिँ बनेको हो भनेर सम्झिने। हेर्नु त कति यति सम्झिने होइन। अघिको एकजना साथीले 1028 लेख्दा हुँदैन भन्नुभयो, ठ्याक्कै लेख्दाखेरि यही हो, अलिकति निरे निरे लेख्दाखेरि 1028 पनि लेख्न पाइयो। यद्यपि तपाईँलाई यति नजिकको बिन्दु त दिँदैन होइन, त्यही पनि अब हामीले सामान्य ज्ञानमा ठ्याक्कै राख्दाखेरि, नलेज राख्दाखेरि तपाईँले यसलाई चाहिँ ख्याल गर्नु पर्यो, ठ्याक्कै नलेज राख्दा। यद्यपि तपाईँलाई यसैले अप्ठ्यारो चाहिँ पार्दैन, यतिकै कुराले अप्ठ्यारो चाहिँ पार्दैन। र 47 साउन 12 गते वीर हस्पिटलको स्थापना भयो होइन, इन्दिराजी के हेरिराख्नु भएको छ? वीर हस्पिटल कहिले स्थापना भयो भन्दा 1947 साउन 12 गते है। कुरो बुझ्नुभयो नि? ल, महेन्द्र हाइवे बेलायतको सहयोगमा होइन र महेन्द्र हाइवे सबै बेलायतले बनाएको होइन नि त, यसको पार्ट पार्ट छ क्या। त्यसले महेन्द्र हाइवेको धेरै भाग भारतले नै बनाएको रहेछ। त्यसले भारतलाई तपाईँले सर एकचोटि हेर्ने, त्रिभुवन राजपथ जसलाई बाई रोड भनिन्छ 2013 सालमा स्थापना भयो। वीर हस्पिटल नेपालको सबभन्दा पुरानो हस्पिटल हो। यो हस्पिटलको स्थापना 1947 साउन 12 गते वीर शमशेरले गरेका थिए। महेन्द्र हाइवेको धेरै भाग पनि इन्डियाले बनाइदियो। 1027 किलोमिटर टोटल लेन्थ हो महेन्द्र हाइवेको, जसमध्ये 807 किलोमिटर इन्डियाकै सहयोगमा बनेको रहेछ। कुरो बुझ्नुभयो नि? ल, अरू म जाँदैछु अरू। र अब म यसलाई स्क्रिनसट लिनुहोस् त, यसलाई स्क्रिनसट लिनुहोस्, किनभने तपाईँहरूलाई फेरि यो चान्स नै पाइन भन्नु होला होइन। ल, स्क्रिनसट यसको लिनु होला एकछिन है, एकछिन। यसरी चाहिँ तपाईँहरूले कुरो बुझिहाल्नुभयो। ल, अब चाहिँ तपाईँलाई चाहिने यसलाई स्क्रिनसट तपाईँले लिइसक्नु भएको छ, मैले बुझेँ। र सो त्रिशुली जलविद्युत आयोजना म आउँदैछु। बाँकी कुरा म यतातिर लेख्छु है। यतापट्टि मैले लेखेँ, यतापट्टि लेखेँ, किनभने भारतले हामीलाई धेरै सहयोग गरेको छ। वास्तवमा के के गर्यो हेरौँ। यतापट्टि मैले सबै सहयोगका कुराहरू भारतको यहाँनिर मैले लेखेँ। ल, यो माथिकोलाई पनि मैले मेटेँ, सब इन्डियाको मात्रै म यहाँ लेख्ने भएँ। ल ल हेर्नुहोस्, अरू यसले के गर्यो भने सिद्धार्थ राजमार्ग, भारतकै सहयोगमा सिद्धार्थ राजमार्गको निर्माण भयो। यो पोखराको बाटो जुन छ नि, पोखरा सुनौली राजमार्ग, सिद्धार्थ राजमार्ग होइन, यसलाई मैले भनिराख्नु तपाईँलाई पर्दैन, सिद्धार्थ। अनि त्यसपछि रोपवे, रोपवे भनेको चाहिँ खासमा यो सामान लाने केबल कार जस्तै हो, सामान लाने रोपवे थियो अहिलेको। ल, सिद्धार्थ हाइवे। अनि अर्को जाउँ, कहाँ जाउँ भने प्रहरी प्रतिष्ठान, प्रहरी प्रतिष्ठान, प्रहरी एकाडेमी जुन छ महाराजगञ्जमा, यो यसैको सहयोगमा बनेको। प्रहरी प्रतिष्ठान यसैको सहयोगमा बन्यो। सिद्धार्थ राजमार्ग पनि यसैको सहयोगमा बन्यो। अनि त्यसपछि यो चाहिँ म कहाँनिर गएँ भने त्रिशुली, त्रिशुली अनि जलविद्युत, हेर्नुहोस् त, त्रिशुली जलविद्युत आयोजना यो नुवाकोटमा छ, नुवाकोटमा। देवीघाट, हेर्नु त, देवीघाट जलविद्युत आयोजना, यो दुइटै कहाँ छ भन्दाखेरि यो दुइटै नुवाकोटमा रहेको छ। त्रिशुली जलविद्युत आयोजना, देवीघाट जलविद्युत आयोजना दुइटै नुवाकोट हो, यसैको सहयोगमा बनेको रहेछ। र यसरी हामी आउँदैछौँ देवीघाट है। अरू यसले के गरौँ भन्ने हो भने हुलाकी सडक, हेर्नुहोस्, हुलाकी सडक पनि यो यसैको सहयोगमा बनेको, हुलाकी सडक यसै सहयोगमा बनेको। यो मेची टु महाकाली फैलिएको यो सडक होइन, यो पुरानै सडक हो, यसैको सहयोगमा बनेको रहेछ हुलाकी सडक है। अनि त्यसपछि म कहाँनिर गएँ भने मनमोहन हेर्नुहोस्, Manmohan memorial polytechnical hospital, Manmohan memorial polytechnical hospital Biratnagar, Biratnagar, यो यसैको सहयोगमा बनेको है। Manmohan memorial polytechnical hospital Biratnagar पनि इन्डियाकै सहयोगमा बनेको।
है। विराटनगर रङ्गेली सडक खण्ड, विराटनगर अनि रङ्गेली अनि सडक खण्ड, विराटनगर रङ्गेली सडक खण्ड है। केन्द्रीय पुस्तकालय, केन्द्रीय पुस्तकालय, केन्द्रीय पुस्तकालय यसैको सहयोगमा बनेको। यद्यपि केन्द्रीय पुस्तकालय फ्रान्सको पनि नाम आउँछ, तर मुख्य रूपमा यसको धेरै लगानी छ भनेर सम्झिने। सबै इन्डिया, सिद्धार्थ हाइवे, प्रहरी प्रतिष्ठान महाराजगञ्ज, त्रिशुली जलविद्युत आयोजना, देवीघाट जलविद्युत आयोजना, नुवाकोटमा यो दुईटै आयोजना, हुलाकी सडक, Manmohan memorial polytechnical hospital Biratnagar, Biratnagar Rangeli सडक खण्ड, केन्द्रीय पुस्तकालय है। यति कुरालाई तपाईँले ख्याल गर्ने। र अर्को पनि छ, ठिकै भन्नु, यहाँनिर राम्रो कुरा गर्नुभएको छ, प्रसुति गृह, प्रसुति गृह, प्रसुति गृह थापाथली, थापाथली यो पनि इन्डियाकै सहयोगमा बनेको। ट्रमा सेन्टर, मैले त्यो त भन्नै पर्दैन, ट्रमा सेन्टर यो वीर हस्पिटल नजिक छ, ट्रमा सेन्टर काठमाडौँ, काठमाडौँ यसैको सहयोगमा बनेको, हेर्नु त, ट्रमा सेन्टर काठमाडौँ। ल हेर्नुहोस्, वास्तवमा यसले हामीलाई निकै नि सहयोग गरेको। नेपालले के बनाएको छ? नेपालले संविधान बनाए नि, नेपालले संविधान बनाएको छैन, यसलाई तपाईँले सम्झिने। सेन्ट्रल लाइब्रेरी भन्नाले ट्युको, एकदम ट्युको, एकदम एकदम ठिक, एकदम ठिक, ट्युको जुन छ सेन्ट्रल लाइब्रेरी, यद्यपि यो फ्रान्सको पनि यहाँ लगानी छ है, फ्रान्सको पनि छ। यति चाहिँ तपाईँले ख्याल गर्ने। ल, र अरू धेरै छन्, धेरै छन्, धेरै छन्, म जाँदैछु। अर्को जाउँ बीपी कोइराला, हेर्नु त, बीपी अनि कोइराला अनि स्वास्थ्य, स्वास्थ्य बीपी कोइराला स्वास्थ्य अनि विज्ञान अनि प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, धरान छोटकरीमा यसलाई के भनिन्छ? घोपा क्याम्प, घोपा क्याम्प, यही हो। त्यसैले हामी घोपा क्याम्प भन्छौँ, धरानमा छ यो। पूर्वाञ्चलको यो निकै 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 यो चर्चित हस्पिटल हो, पूर्वाञ्चल निकै चर्चित। नेपालले इन्डियालाई यसरी चाहिँ ट्रमा सेन्टर भनेको यो वीर हस्पिटल छ ट्रमा सेन्टर, भारतले पनि धेरै सहयोग गरेको छ। सर चेपाङको ल ल अर्को कुरामा हामी नजाउँ। नेपालले इन्डियालाई ए ठिक छ, हामीले केही कुरा गरेका छौँ, यसमा हामी हेरौँ पहिले। धेरै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, यो धरानमा ठुलो हस्पिटल छ, यसैको सहयोगमा बनेको रहेछ। ल अब म अगाडि बढ्छु। मैले ट्रमा सेन्टर, ल ठिक छ, म अगाडि बढेँ है। अब यसलाई स्क्रिनसट एकचोटि तपाईँहरू लिनुहोस्, एकपटक लिनुहोस्, किनभने फेरि तपाईँहरूको फेरि छुट्ला के होला। ल मैले चान्स दिएँ, ठिक छ। महाकाल मन्दिर अगाडि, एकदम त्यही हो, त्यही हो, एकदम ठिक। म यतापट्टि आएँ। अब मैले यो भारतलाई मैले छोडेँ, भारतलाई मैले छोड्दै अब म कहाँनिर गएँ भने फ्रान्सतिर म लागेँ। फ्रान्स अब जाउँ। फ्रान्सले हामीलाई धेरै त्यत्रो सहयोग गरेको छैन। यसले केमा चाहिँ सहयोग गर्यो भने वीरेन्द्र सैनिक हस्पिटल, वीरेन्द्र सैनिक अस्पताल, वीरेन्द्र सैनिक अस्पताल यसैको सहयोगमा बनेको। हेर्नुहोस् है, वीरेन्द्र सैनिक हस्पिटल यसैको सहयोगमा बनेको रहेछ। यति तपाईँले ख्याल गर्ने, सैनिक हस्पिटल यसैको सहयोगमा बनेको। अनि यो फ्रान्सले अर्को के गर्यो भने ललित कला क्याम्पस, ललित कला क्याम्पस यो पनि यसैको सहयोगमा बन्यो। वीरेन्द्र सैनिक हस्पिटल, ललित कला क्याम्पस, यो तिनवटाको दुईटा कुरालाई ख्याल गर्ने। अनि केन्द्रीय पुस्तकालयको स्थापनामा पनि एकदम छाउनीकै हो। अर्को चाहिँ मैले अघि केन्द्रीय पुस्तकालय भने नि हो, यो यसको स्थापना यसैको सहयोगमा भएको। हेर्नुहोस्, केन्द्रीय अनि पुस्तकालय, केन्द्रीय पुस्तकालय किर्तिपुर, यसको स्थापना यसले गर्यो, अरू सबै लगानी इन्डियाले गरेको। फेरि तपाईँले यो दुईटै कुरा तपाईँले अलिकति ख्याल गर्ने यसमा। र भारत कहिले ल ठिक छ, पछि भारतको हामी फ्रिडम कहिले भनेर सोधिराख्नु भएको छ, पछि हामी जाउँला। त्यसैले फ्रान्सले यति कुरामा सहयोग गरेको रहेछ। वीरेन्द्र सैनिक अस्पताल, ललित कला क्याम्पस, केन्द्रीय पुस्तकालय किर्तिपुर यसैको सहयोगमा बनेको रहेछ। ठिक छ। ल अब हामी जान्छौँ कहाँ भन्दाखेरि चाइनातिर अब लाग्छौँ। चीन यसले के गर्यो भन्दाखेरि अरुणीको राजमार्ग ल्याउस्, अरुणीको राजमार्ग यसैले सहयोगमा बनाऊ। यसैले हामी के भन्छौँ ल भन्नुहोस् त, अरुणीको राजमार्गको अर्को नाम के हो? अरुणीको राजमार्गको अर्को नाम के हो? हजुर खै कहाँ हराउनु भयो फेरि, के नाम होला अर्को? हजुर कोदारी राजमार्ग। ठिक, यसैलाई हामी के भन्छौँ? कोदारी राजमार्ग। यही हो, यो चीनकै सहयोगमा यसरी बनेको हो हैन। यसरी नेपाल चीन जोड्ने यो महत्त्वपूर्ण यो बाटो कोदारी राजमार्ग। ल अब चीनले अर्को के गर्यो भने पृथ्वी राजमार्ग, ल हेर्नुहोस् त, यसैको सहयोगमा बनेको हो पृथ्वी राजमार्ग है। यो चाहिँ पोखरातिर जाने बाटो हैन, पोखरातिर जाने बाटो पृथ्वी राजमार्ग, नौबिसी टु पोखरा पृथ्वी राजमार्ग, यसलाई हामी। अनि काठमाडौँ चक्रपथ ल्याउनुहोस्, काठमाडौँ अनि चक्रपथ, काठमाडौँ चक्रपथ है, यो पनि तपाईँले सम्झिने, यो 27.2 किलोमिटर यसको लम्बाइ। ल्याउनुहोस्, यो त कहिलेकाहीँ काठमाडौँ चक्रपथ चाहिँ अलिकति सोधिरहेको हुन्छ। यो चक्रपथ पनि यसरी चाहिँ यही चीनले नै बनाइदिएको रहेछ। ल हेर्नुहोस्, काठमाडौँ चक्रपथ 27.2 किलोमिटर है, यसलाई हेर्ने। त्यति भइसकेपछि म कहाँनिर जान्छु भने यसैको सहयोगमा पोखरा बागलुङ सडक खण्ड बन्यो। पोखरा अनि बागलुङ सडक खण्ड, पोखरा बागलुङ सडक खण्ड यसैको सहयोगमा बनेको। तपाईँलाई थाहा छ कि यो चीनकै सहयोगमा त्यो मुगलिङ छ नि, मुगलिङबाट नारायणगढ जुन सडक खण्ड छ, अस्ति दुई दुईवटा बस त्यसरी गएको थियो होइन, त्यो यो खास गरी जलबिरेदेखि अलिक वरतिर हो, त्यो ठाउँ पनि त्यो सडक खण्ड पनि यसैले बनिदियो। फेरि मुगलिङ टु हेर्नु त, मुगलिङ हेर्नुहोस् है, मुगलिङ देखि नारायणगढसम्मको सडक खण्ड, नारायणगढ सडक खण्ड पनि यसैको सहयोगमा बन्यो। मुलिङ नारायणगढ सडक खण्ड, हेर्नु त कति यसले सहयोग गरेको रहेछ। त्यसपछि मैले चीनको बारेमा म यतातिर आएँ, अब तपाईँलाई यहाँ सजिलो हुन्छ भनेर म यतातिर आएँ। चीनले के के कुरामा सहयोग गरेको छ हेरौँ। है, चीनले पनि धेरै कुरामा हामीलाई सहयोग गरेको रहेछ, त्यसलाई हामी यसरी हेर्दैछौँ। यति हेर्ने। अनि अर्को यसले के गर्यो भने चीनले नै सुनकोशी जलविद्युत आयोजना, यो सिन्धुपाल्चोकमा छ, सुनकोशी जलविद्युत आयोजना यो कहाँ छ भन्दाखेरि यो सिन्धुपाल्चोकमा छ। यो आयोजना तपाईँले बुझ्नु भएकै छ, सुनकोशी जलविद्युत आयोजना। र ल अगाडि हेर्ने। र अब अरू पनि यसले चीनले बनाइदिएको छ। जस्तै अघि एकजनाले भन्दै हुन्थ्यो त्यो कुन हो भन्दाखेरि सिभिल हस्पिटल। यसले चाहिँ खास गरिकन यो सिभिल होइन, सिभिल हस्पिटल यसैको सहयोगमा बनेको सिभिल हस्पिटल है। र यसैलाई हामी चाहिँ सिभिल हस्पिटल यो कहाँ छ? मिन भवनमा छ, यसैको सहयोगमा। अर्को चाहिँ तपाईँले के सम्झ्नु भने सङ्घीय यो संसद भवन जुन छ नि, सङ्घीय संसद भवन, सङ्घीय अनि संसद भवन, हैन, सङ्घीय संसद भवन पनि यसैको सहयोगमा बनेको हो, हैन। अनि त्यसपछि तपाईँलाई अर्को चाहिँ कहाँ जाने भने यसैको सहयोगमा यो चाहिँ जुन दशरथ के अरे यता जुन छ नि रङ्गशाला, दशरथ, यसैको सहयोग दशरथ रङ्गशाला यसैको सहयोगमा यो बनेको हो रङ्गशाला। राष्ट्रिय सभागृह पनि यसैको सहयोगमा बनेको, राष्ट्रिय सभागृह तिनकै सहयोगमा बनेको, भिरकुटी मण्डप नेरीको। त्यसले यसले हामीलाई वास्तवमा धेरै नै सहयोग गरेको छ, धेरै नै। अर्को जाउँ भरतपुर क्यान्सर हस्पिटल, एकदमै ठिक, भरतपुर यो क्यान्सर हस्पिटल, क्यान्सर अस्पताल यसैको सहयोगमा बनेको भरतपुर। भिरकुटी कागज कारखाना, हेर्नु त, भिरकुटी कागज कारखाना, भिरकुटी कागज कारखाना यसैको सहयोगमा यसरी बनेको रहेछ। अर्को जाउँ हामी कहाँ, लुम्बिनी चिनी कारखाना, लुम्बिनी अनि चिनी कारखाना, हेर्नु त कति यसले बनाइदिएको रहेछ। हेटौँडा, हेर्नुहोस् त, हेटौँडा अनि कपडा उद्योग, हेटौँडा कपडा उद्योग पनि यसैको सहयोगमा बनेको। ल हेर्नुहोस्, हरिसिद्धि, हरिसिद्धि, हरिसिद्धि इटा, इटा टायल कारखाना, कारखाना। ल हेर्नुहोस् कति यसले बनाएको। यसो विचार गर्नुहोस् त, चीनले हाम्रो विकास वास्तवमा कति यसले सहयोग गरेको रहेछ, हेर्नु त, हैन। अनि बाँसबारी छाला जुत्ता पनि हो, एकदमै ठिक भन्नुभयो। यहाँ हेर्नुहोस्, बाँसबारी, हेर्नु त, बाँसबारी, बाँसबारी अनि छाला, छाला जुत्ता कारखाना, बाँसबारी छाला जुत्ता कारखाना पनि यसैको सहयोगमा बनेको। ल हेर्नुहोस्, यसले गरेका सहयोगहरू विचार गर्दै गर्नुहोस् त, कति यसले सहयोग गरेको रहेछ, हैन। अनि अर्को ट्रली बस, एकदमै ठिक भन्नुभयो, ट्रली बस यद्यपि अहिले यो छैन, यसैको सहयोगमा बनेको त हो। ट्रली बस यो त्रिपुरेश्वरबाट सूर्यविनायकसम्मको थियो यो रुट, ट्रली बस यसैको सहयोगमा बनेको रहेछ। ल अब मैले यतापट्टि लेखेँ, यतापट्टि सकियो। अनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि यसैको सहयोगमा बनेको रहेछ। बुझ्नुभयो नि? हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। ल यसरी चीनले हाम्रो विकासमा धेरै सहयोग गरेको रहेछ भन्ने कुरा यो दृष्टान्तले पनि हामी बुझ्छौँ। विभिन्न हाइवे, हैन, विभिन्न हस्पिटलहरू, हैन, यो भवनहरू, रङ्गशालाहरू, हेर्नु त, भरत राष्ट्रिय सभागृह, भरतपुर क्यान्सर हस्पिटल, भिरकुटी कागज कारखाना, लुम्बिनी चिनी कारखाना, हेटौँडा कपडा उद्योग जुन छ नि त्यहाँ, हरिसिद्धि इटा टायल कारखाना, यो भक्तपुरको इटा टायल कारखाना है, बाँसबारी छाला जुत्ता कारखाना, ट्रली बस, यस्ता कुराहरू हामीलाई यसरी चाहिँ ल यति कुरा तपाईँले सम्झिने। वास्तवमा चीनले हामीलाई धेरै नै सहयोग गरेको रहेछ। अनि अर्कोमा हामी जाउँ कहाँ भन्दा रुसतिर हामी लागौँ। रुसले हामीलाई के सहयोग गरौँ भन्दाखेरि एउटा के बुझ्नु पर्यो भने जनकपुर, यहाँ जनकपुर चुरोट, जनकपुर चुरोट कारखाना। ल हेर्नुहोस् है, यो साहसीहरूको प्रतीक चिन्ह चुरोट जो साहसी छ नि हो उसले खाने हो। वास्तवमा यो भ्लादिमिर पुटिनलाई सम्झिने कति साहसी रहेछ जसले नेपालीहरूलाई चुरोट खान पनि यिनले सिकाए। जनकपुर चुरोट कारखाना यसरी यसैको सहयोगमा बनेको रहेछ है। अनि अर्को जाउँ वीरगञ्ज, वीरगञ्ज अनि चिनी कारखाना, वीरगञ्ज चिनी कारखाना यसैको सहयोगमा बनेको चिनी कारखाना है। वीरगञ्ज चिनी कारखाना जो धेरै साहसी छ, एकै पटक चिया खान्छ चुरोट खान्छ। ले एकै पटक चिया र चुरोट खाने धेरै साहसीले यो दुईटै व्यवस्था यसैले गरेर। डरपोकले चिया र चुरोट एकै पटक खाँदैन, त्यसले धेरै चिया र चुरोट खाने मान्छेले जीवनबाट मोक्ष प्राप्त गर्छ। हेर्नुहोस्, धेरै त्यत्रो पढ्नै पर्दैन, ठ्याक्कै यसले मिलाइदिएछ है। यसलाई तपाईँले यसरी सम्झिने। अर्को चाहिँ यसले के गर्यो भने पनौती, जस्तो पनौती जलविद्युत, पनौती जलविद्युत आयोजना, हेर्नुहोस् है, पनौती जलविद्युत आयोजना यो यसैको सहयोगमा बनेको है। यसरी अर्को हामी जाउँ कान्ति बाल हस्पिटल, कान्ति बाल अस्पताल महाराजगञ्जमा छ नि कान्ति बाल हस्पिटल हो। तपाईँहरू कतिचोटि पुगिसक्नु भएको होला हेर्नु त, कान्ति बाल हस्पिटल होइन, कति साथीहरू पुग्नु भएको छ हेर्नुहोस्, यसैको सहयोगमा बनेको रहेछ। खैर नपुगे पनि तपाईँहरू पुग्ने एउटा मार्गमा तपाईँहरू अन the way नै तपाईँहरू हुनुहुन्छ, मलाई थाहा छ। त्यसले कान्ति बाल हस्पिटल यसैको सहयोगमा बनेको रहेछ है। अर्कोमा हामी जाउँ, यो खास गरिकन ढल्केवर, यो ढल्केवर पथलैया, ढल्केवर पथलैया अनि सडक खण्ड यसैको सहयोगमा बनेको। हेर्नु त, ढल्केवर सतलैया, यति तपाईँले ख्याल गर्ने है। ढल्केवर पथलैया, यो ढल्केवर कहाँ छ ल भन्नुहोस् त। ल लौ त, कसैले मलाई यसो सपोर्ट गर्नु पर्यो, यो ढल्केवर भन्ने ठाउँ कहाँ छ हजुर? खै अब तपाईँ हजुर ढल्केवर कहाँ छ भन्दा यो धनुषामा छ। एकदमै ठिक, धनुषाको ढल्केवर। हेर्नुहोस् है, जहाँबाट हामी जनकपुरतिर लाग्छौँ, ढल्केवरबाटै महेन्द्र हाइवेलाई छोडेर जनकपुरतिर लाग्ने हो, दक्षिणतिर सिधै है। अनि यो पथलैया चाहिँ कहाँ छ? पथलैया, पथलैया कुन जिल्लामा छ भन्दा यो पथलैया बारा जिल्लामा छ, बारा जिल्ला। यसरी तपाईँले सम्झिने, यो रुसकै सहयोगमा बनेको। यसले कहिलेकाहीँ तपाईँलाई सोध्छ ढल्केवर पथलैया सडक खण्ड कसको सहयोग? अघि एकजना साथीले सोध्दै हुन्थ्यो महेन्द्र हाइवे सर अनि ककलले बनायो भन्दै हुन्थ्यो। महेन्द्र हाइवे बनाउने यही त हो नि, इन्डियाले बनाएछ होइन, रुसले बनाएछ, बेलायतले बनाएछ, अनि अलिकति अमेरिका जुन हामीले विश्व ब्याङ्कले पनि बनाएको छ, त्यो अमेरिकाले बनाइदिएछ, विश्व ब्याङ्कले, यिनी देशहरूको सहयोगमा महेन्द्र हाइवे बनेको। पनौती भनेको यो काभ्रे, पिन्ताजी, पनौती हाइड्रो पावर काभ्रेमा छ, काभ्रेको पनौती है। ल, पोखरा विमानस्थल सहयोग हो कि ऋण हो? ऋण सहयोग हो नि। सहयोग पनि दुई खालको हुन्छ नि त, एउटा अनुदान हुन्छ, अर्को ऋण हुन्छ होइन। अब सहयोग त दुइटै भयो हेर्नुहोस्, अनुदान भनेको तिर्नु परेन, ऋण भनेको तिर्नुपर्छ होइन। यसरी सहयोगको यो दुइटै श्रेणीमा पर्छ। ल, यति कुरा मैले ल ल ठिक छ। अब अर्काले बनाएको त हो नि, आफूले बनाउने भनेको त गाउँघरका कुलाहरू मात्रै छन् होइन। यही सम्झिने, अब अरूले नै बनाएको रहेछ भनेर सम्झिने। र रुसले मधेसलाई बढी सहयोग गरेछ र कारखाना पनि होइन सर, सबै विदेशीले बनाएको रहेछ। ठिक छ, एकदम बनाएका छन्, तर हामीले पनि केही कुरा बनाएका छौँ, जस्तै संविधान बनायौँ हामीले बनाएकै हो हेर्नु संविधान होइन।
कसले बनाइदियो त संविधान? हामीले आफैले बनाएको हेर्नुहोस्। त्यसैले यति कुरा तपाईँले बुझ्ने। र म अब रुसलाई मैले छोडेँ, रुसलाई छोड्दै अब म कहाँनिर जान्छु भने अर्को देश कहाँ भन्दाखेरि म जापानतिर म प्रवेश गर्छु। ख्याल गर्ने, जापानतिर म प्रवेश गर्छु किनभने यो जापानले नेपालको विकासमा धेरै सहयोग गरेको छ। त्यसैले नेपाललाई धेरै सहयोग गर्ने, धेरै सहयोग गर्ने जापान, धेरै सहयोग गर्ने, धेरै नेपालको ठुलो सहयोगी राष्ट्र भनेर यसरी यति तपाईँले ख्याल गर्ने। ल यति चाहिँ ल ल यतातिर हामी जाउँ न, ल ठिकै छ, यतातिर जाउँ। अब तपाईँहरूको पनि यसो बेला बेलामा प्रतिक्रिया म यसो थाहा पाउँछु। नेपाललाई धेरै सहयोग गर्ने देश जापान हो भनेर सम्झिने तपाईँहरूले एक नम्बरमा है। अरू यसले के के कुरामा सहयोग गरोछ भनेर पनि हेरौँ। अब सहयोग त गरौँ, के के कुरामा गरौँ भन्दाखेरि एउटा कर्णाली पुल हेर्नुहोस्, कर्णाली पुल। अब यो पुल त तपाईँलाई थाहा छँदैछ नि, यसैलाई वान पिलर ब्रिज भनिन्छ। यही हो, यही पुललाई हामी के भन्छौँ? एक खम्बे पुल, एक अनि खम्बे पुल, एक खम्बे पुल भनेर यसैलाई नै हामी भन्ने गर्छौँ। वान पिलर ब्रिज, यही हो वान पिलर ब्रिज। यो कुन जिल्लालाई जोड्छ भन्नुहोस् त? यसले नेपालका कुन कुन जिल्लालाई यसले जोड्ने गर्दछ ल भन्नुहोस्। हो, यसले कैलाली र अनि बर्दिया, पूर्वतिर बर्दिया, पश्चिमतिर कैलाली, दुईटा जिल्लालाई यसले जोड्छ। कैलाली टु बर्दिया, यो दुईटा जिल्लालाई यसले जोड्छ। यो कुन नदीमाथि छ? कर्णाली नदी। कर्णाली नदीमाथि यो निर्मित यो पुल यो युनिक खालको छ। यसलाई वान पिलर ब्रिज भनेर हामी भन्ने गर्छौँ। यो कर्णाली पुललाई हामी बिर्सिनु भएन। कुरो बुझ्नुभयो नि? होइन, एउटै खम्बामा यो पुल निर्मित छ क्या, एउटै देशले सहयोग गरेर भनेको होइन। वान पिलर ब्रिज भनेको चाहिँ एक खम्बे पुल भनेको चाहिँ एउटै खम्बामा यो पुल रहेको छ क्या, त्यसले यसलाई वान पिलर ब्रिज भनिन्छ। फेरि एउटै देशले सहयोग गर अनि वान पिलर भन्नु होला, त्यस्तो होइन। ल यति कुरा तपाईँले बुझ्नुभयो। र अर्को म कहाँनिर गएँ भने मलेखु पुल, कर्णाली पुल यो एउटा भयो, अनि अर्को मलेखु पुल, मलेखु पुल यो पनि यसैको सहयोगमा बन्यो। यो पुल त तपाईँले देख्नु भएकै होला नि, होइन? ल भन्नुहोस् त, मलेखु पुल खोइ त खोइ, मलेखु पुल यो कहाँनिर छ, कुन ठाउँमा छ भन्दा यो मलेखु पुल चाहिँ यो पृथ्वी हाइवेमा पर्छ, पृथ्वी हाइवे। र यो चाहिँ धादिङ जिल्ला, यो धादिङ बेसी जाने बाटोमा पर्छ, हाइवेमा पर्छ मलेखु पुल। यसलाई तपाईँले ख्याल गर्नु। अर्को जाने बागमती पुल, बागमती पुल हेर्नु त कति बनाइदिएको रहेछ, पुलै पुल यसले बनाइदिएछ। हेर्नु त बागमती पुल। यो बागमती पुल तपाईँलाई थाहा छँदैछ, मैले धेरै भन्नै पर्दैन। बागमती पुल कहाँ छ ल भन्नुहोस् त, किनभने तपाईँलाई धेरै देख्नु भएको छ, हिँडिराख्ने मान्छे, यो पुल जाब के नदेख्नु, कहाँ छ बागमती पुल, कहाँ छ हेर्नुहोस् है। अब बागमती पुल कहाँ छ भनेर मैले सोधेँ, तपाईँले के हो सर्लाही र रौतहटमा छ भनेर कसैले भन्नुभयो। ल मकवानपुरमा छ, कोही मकवानपुर भन्छ, कोही सर्लाही रौतहट भन्नुहुन्छ। वास्तवमा यो पुल को हेर्नुहोस् है कहाँ छ यो पुल भनेर आयो भने यो पुलको उत्तरमा, उत्तरमा, यो पुलको उत्तरमा के छ? थापाथली भन्ने ठाउँ छ यसको उत्तरमा। यसको दक्षिणमा के छ? कुपन्डोल भन्ने ठाउँ छ। त्यसले थापाथली र कुपन्डोलको बीचमा रहेको यो पुल हो, हैन? यो मैले तपाईलाई भन्नै पर्दैन। त्यसैले यो पुलले एउटा काठमाडौँ र अर्को ललितपुर यी दुईटा जिल्लालाई यसले जोड्ने गर्छ। काठमाडौँ र ललितपुर यी दुईटा जिल्लालाई यसले जोड्छ है। यसलाई हामी के भन्छौँ भने यो पुल बागमती पुलको इतिहास छ क्या, धेरै इतिहास, लामो इतिहास छ। किनभने यो पुल 1885मा त्यतिखेर भीमसेन थापाले बनाएका थिए। हेर्नुहोस्, भीमसेन थापाले यो पुल बनाएको थियो। यो सुरुको मैले इतिहास 1885 त सामान्य खालको एउटा पुल थियो त्यतिखेर। 1885मा भीमसेन थापाले यो बागमती पुल बनाएका थिए। त्यसैले भीमसेन थापाको उपलब्धि भन्यो भने बागमती पुल, धरहरा, सुन्धारा हामी भन्छ नि, हो यही सम्झिने। र यसरी यसलाई हामीले यसरी देख्न सक्यौँ। र यही पुलबाट हेर्नुहोस् है, तपाईँलाई एउटा घटना म ठ्याक्कै भन्छु। यही पुलबाट चाहिँ यही पुलबाट चाहिँ त्यतिखेरका जयप्रकाश मल्ल, होइन, हामीलाई थाहा छ, यो कृष्ण शाहले आक्रमण गरेपछि जयप्रकाश मल्ल यही पुलबाट भागेको मानिन्छ, पारिपट्टि गएको मानिन्छ। त्यसले के के पुल बनाएछन्? बागमती, मलेखु, कर्णाली है। अर्को जापानले बनाएका कुराहरूमा हामी अर्को टिचिङ हस्पिटल यो यसैले बनाइदिएको, यो महाराजगञ्जमा जुन छ टिचिङ हस्पिटल जापानकै सहयोगमा बनेको टिचिङ हस्पिटल, ख्याल गर्ने। अब यो हस्पिटल नेपालमा धेरैलाई दैनिक ट्रिटमेन्ट गर्ने हस्पिटल हो, प्रत्येक दिन धेरैलाई सेवा पुर्याउने हस्पिटल टिचिङ हस्पिटल हो, जसले दैनिक 2500 सेवाग्राहीलाई यसले सेवा दिइरहेछ। दैनिक 2500, कम्तीमा 2500 सेवाग्राहीलाई टिचिङ हस्पिटलमा सेवा दिइरहेको अवस्था हुन्छ। ख्याल गर्ने, यसले कति ठुलो सहयोग यसले गरेको छ विचार गर्ने है। अर्को यसले के गर्यो भने नयाँ बस पार्क, यो काठमाडौँको नयाँ बस पार्क है, फेरि गोङ्गबु, अरू नजोड्ने, नयाँ बस पार्क गोङ्गबु काठमाडौँ है। अर्को यसले के गर्यो भने कुलेखानी जलविद्युत आयोजना, कुलेखानी जलविद्युत आयोजना, हेर्नुहोस् है, यो पहिलो कुलेखानी जलविद्युत आयोजना दोस्रो, यो दुइटै यो कसले भन्दा जापानले नै बनेको। कुलेखानी जलविद्युत आयोजना प्रथम, कुलेखानी जलविद्युत आयोजना दोस्रो है। यति कुरा तपाईँले ख्याल गर्ने, यो दुइटै जापानकै सहयोगमा बनेको रहेछ। ल, अब म यतापट्टि आएँ, यतापट्टि अब म कहाँनिर गएँ भने जापानले गरेको सहयोगमा यो खास गरिकन हामी उदयपुर, हेर्नुहोस् त, उदयपुर अनि सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखाना, यसलाई हेर्ने। अब यो गैडा छाप तपाईँले अब यो बारम्बार थाहा पाउनु भएको छ, गैडा छाप यसैको सहयोगमा बनेको। अर्को चाहिँ रेडियो नेपाल, हेर्नुहोस्, रेडियो नेपालको स्थापना यो 2007 साल चैत्र 20 गते रेडियो नेपालको स्थापना भएको थियो। यो डेटलाई पनि तपाईँले ख्याल गर्ने, कहिलेकाहीँ डेट पनि सोध्छ है। अनि यसैले बीपी राजमार्ग, यो बीपी राजमार्ग 160 किलोमिटर यसको लेन्थ छ।
यो पनि यसैको सहयोगमा बनेको। ल हेर्नुहोस् त, यसले कति कति सहयोग गरेको रहेछ। काली गण्डकी जलविद्युत आयोजना, ल हेर्नुहोस्, काली गण्डकी ए, काली गण्डकी ए हैन, जो तपाईँलाई थाहा छ, यो काली गण्डकी ए 144 मेगावाट स्याङ्जा जिल्लामा छ, यसैको सहयोगमा यसरी बनेको रहेछ हैन। यसलाई तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाइनिजो भन्दाखेरि चाहिने यसैको सहयोगमा के भयो भन्दाखेरि चाहिँ साझा यातायात, हेर्नुहोस्, साझा यातायात यसैको सहयोगमा बनेको है। यसैले के गर्यो भने कोटेश्वर, हेर्नु त, कोटेश्वर अनि सूर्य विनायक, कोटेश्वर सूर्य विनायक, कोटेश्वर सूर्य विनायक सडक खण्ड यसैको सहयोगमा बनेको। नौबिसे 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 नागढुङ्गा, नागढुङ्गा, नौबिसे नागढुङ्गा सडक के अरे सुरुङ मार्ग, सुरुङ मार्ग यसैको सहयोगमा बनेको। जाइका हेर्नुहोस्, नौबिसे नागढुङ्गा सुरुङ मार्ग पनि यसैको झ्याप्ले भिरमा एकचोटि बसलाई पुरेको थियो नि होइन, यो असोजको 11-12 गतेको त्यो सम्झिनुहोस्, त्यो त्यतिखेरको पानी झ्याप्ले भिरमा यसरी ठुलो चाहिँ यसरी पहिरो गएको थियो र दुईटा बस लगायत केही अन्य बसहरू पनि छन्, धेरैको त्यहाँ ज्यान गएको छ। हेर्नुहोस् त, यो सुरुङ मार्ग चाहिँ सम्झिने तपाईँले यसरी यो यसैको सहयोगमा बनेको छ। कति रहेछ हेर सहयोग गरेको, कोटेश्वर सूर्यविनायक सडक खण्ड, साझा यातायात, कालीगण्डकी ए, बीपी हाइवे, रेडियो नेपालको स्थापना, उदयपुर सिमेन्ट कारखाना, कुलेखानी जलविद्युत आयोजना पहिलो, कुलेखानी जलविद्युत आयोजना दोस्रो, नयाँ bus park Gangabu, teaching hospital, Bagmati पुल, मलेखु पुल, कर्णाली पुल, पुलै पुल है, पुलै पुल। कुरो बुझ्नुभयो नि? कालीगण्डकी ए कुन जिल्ला? स्याङ्जा जिल्ला हो, स्याङ्जा जिल्ला। यसलाई तपाईँले मेलम्ची खानेपानी आयोजनाको त्यो पूर्वाधार मात्रै हो दिदीजी, अरू सबै होइन। हेर्नुहोस् है, यसैले चाहिँ के गर्यो भने जुन मेलम्ची छ नि, मेलम्ची अनि यो खानेपानी आयोजना, खानेपानी आयोजनाको पूर्वाधार ट्र्याक, सो ट्र्याक खोल्ने काम, खानेपानीको पूर्वाधार विकास, पूर्वाधार विकास भन्नाले ट्र्याक खोल्ने काम यसले गरो हैन, ट्र्याक खोल्ने काम यसले गरो। कुरो बुझ्नुभयो नि? र ल ल ठिक छ, ठिक छ। तपाईँले फेरि ल एकचोटि स्क्रिनसट यसलाई लिनुहोस् त, स्क्रिनसट लिनुहोस्, किनभने फेरि कहाँ के मेटिएला कसो होला। ल स्क्रिनसट लिनुभयो र ठिक छ, ठिक छ। ल जापानले यसरी धेरै ठुलो सहयोग गरेको रहेछ, तपाईँले यसलाई ख्याल गर्ने। र नयाँ वर्ष गङ्गबु काठमाडौँ नयाँ बस पार्क होइन, यो कलङ्कीको त चिन भयो कविताजी, कलङ्कीको जुन अन्डरपास छ नि, कलङ्की अन्डरपास यो चिनको सहयोगमा बनेको है, ख्याल गर्ने। अनि हस्पिटल 2500लाई सेवा पुर्याउँछ सीताजी, टिचिङ हस्पिटलले दैनिक 2500लाई यसले सेवा पुर्याउँछ है, सर्भिस दिन्छ। नयाँ बस पार्क काठमाडौँ गङ्गबुमा छ। खोल्ने काम के हो सर? पूर्वाधार विकास हो। पहिले त मेलम्ची खानेपानी आयोजनाको ट्र्याक त खोल्नु पर्यो नि त, एकैचोटि त पानी जाने होइन, पहिले ट्र्याक खोल्नु पर्यो, अनि त्यहाँ सुरुङ मार्ग बनाउनु पर्यो होइन। यसरी चाहिँ यसरी हामी यसलाई हामी हेर्छौँ। ल ठिक छ, सब मण्डलजी सब बुझिरहेको छैन? आज हामी यतिमै हामी सीमित रह्यौँ। यहाँहरू सबैलाई मैले धन्यवाद दिएँ, कुरा सुन्नु भएको छ। हामी भोलिबाट हामी ब्रह्माण्ड भन्ने विषय हेर्छौँ, विश्व ब्रह्माण्ड कस्तो छ त्यसको बारेमा हामी भोलिबाट चर्चा गर्छौँ।
जहाँनिर सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, लामखुट्टे, धूमकेतु, उल्कापिण्ड यी यावत कुराहरूको बारेमा हामी भोलिबाट चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई मैले धन्यवाद दिएँ र भोलि भेट्ने बाचा प्रकट गर्दै ठिक छ, भोलि हामी अब ब्रह्माण्डतिर लाग्ने भयौँ। ल, thank you, thank you very much, thank you, good night everyone.